नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालको व्यापारिक क्षेत्रमा गुण्डाराज चलाउने एकजना चर्चित बिचौलिया छन् दिपक भट्ट। उनी यस्ता अचम्म लाग्दा बिचौलिया हुन् जसको हैकम सत्तामा जोसुकै आए पनि सधैँ चल्छ। उनी यति शक्तिशाली छन् कि देशको कार्यकारी प्रमुखलाई प्रत्यक्ष वा अप्रत्यक्ष जुनसुकै तवरले पनि प्रभावित पारेर आफ्नो दुनु सोझ्याउनु उनको बायाँ हातको खेल हो। हुन त उनको भेष व्यापारीको छ, तर मुखुन्डो मात्र व्यापारीको भएर के गर्ने? उनी हरेक दल तिनका नेतासँग दोस्ती गर्न निकै खप्पिस छन्। सेना, प्रहरी र सशस्त्र प्रहरी बलको रासन ठेक्का मात्र होइन, हतियार खरिद, हेलिकप्टर आपूर्ति, जलविद्युत आयोजना, बीमा कारोबार, यहाँसम्म कि नोट छपाईसम्म उनको प्रभाव देखिन्छ। आवश्यकता परे पैसाको खोलो बगाएर नेतादेखि मन्त्रीसम्म अनि संगठन प्रमुखदेखि सरकार प्रमुखसम्मलाई आफ्नो अनुकूल बनाउने तागत राख्ने हुने सेटिङका नाइके हुन् भन्दा फरक पर्दैन। र तिनै बिचौलिया दिपक भट्टको खातामा 45 करोड रुपैयाँको शंकास्पद कारोबार देखिएपछि उनी तनावमा परेका छन्। सत्तामा आफ्ना अनुकूलका नेता नहुनु, जेन्जीले 10 खर्ब अस्वाभाविक कमाएको आरोप लगाएर अख्तियारमा उजुरी दिनु अनि यही बेला खातामा शंकास्पद रकम जम्मा भएको भेटिँदा उनको घाँटी सुकेको छ। यस्तोमा पुराना नेताले साथ दिने अवस्था नहुँदा उनी नयाँ सरकारको नजिक जान सुदन गुरुङ समूहसँग नजिकिन खोजेको चर्चा छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
उत्रिदै व्यापारी भेषको बिचौलियाको मुखुण्डो। दिपक भट्टको खातामा अस्वाभाविक कारोबार, शंकास्पद 45 करोड जम्मा भएको खुलासा। तस्बिरमा देखिएका यी व्यक्ति हुन् दिपक भट्ट। उनी नेपालका यस्ता शक्तिशाली बिचौलिया हुन् जो व्यापारीको भेषमा हरेक पटक सरकारबाट लाभ लिन माहिर छन्। सत्तामा जुनसुकै दलको जसुकै आओस्, भट्टले उनीहरू प्रभावित पारेर लाभ नलिएको इतिहास छैन होला। त्यसैले उनलाई नेपालको व्यवसाय क्षेत्रमा गुण्डाराज चलाउने बिचौलियाका रूपमा पनि कतिले चिन्छन्। पैसा र पहुँचको शक्तिले मैमत्ता उनी हरेक पटक सरकार बदल्ने बित्तिकै सत्ताको समीपमा यसरी पुग्छन् कि मानौ सरकार बनेपछि उनी भएनन् भने अपुरो हुन्छ। र यसपटक पनि उनी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको नजिक पुग्न आँटिसकेका छन्। तर जेन्जी विद्रोहपछि उनका धेरै गोप्य राजहरू खुल्दै गएका छन्। सुरुमा दिपक भट्टले गैरकानुनी रूपमा 10 खर्ब कमाएको भन्दै जेन्जीले अख्तियारमा उजुरी हालेर छानबिन माग गरेका थिए। भ्रष्टाचारका लागि 300 भन्दा बढी नीतिगत निर्णय गराएको भन्दै जेन्जीले उनको छानबिन मागेका हुन्। तर त्यसको अनुसन्धान सुरु नहुँदै विवादास्पद व्यवसायी भट्टको खातामा शंकास्पद र अस्वाभाविक कारोबार भएको तथ्य सार्वजनिक भएको छ। व्यापारी भेषका बिचौलिया दिपक भट्टको शंकास्पद र अस्वाभाविक कारोबार भएको भेटिएको छ। भट्टको खातामा शंकास्पद र अस्वाभाविक कारोबार भएको हुन सक्ने विवरण सूचक संस्थाबाट प्राप्त भएको नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले उल्लेख गरेको छ। इन्फिनिटी होल्डिङ्स प्रणालीका अध्यक्ष समेत रहेको भट्टको ओभरड्राफ्ट चल्ती खातामा सन् 2021 जुन 28 देखि जुलाई 7 सम्म 30,15,85,447 रुपियाँ जम्मा भएको र 45,4,45,110 रुपियाँ भुक्तानी भएको उल्लेख गर्दै सो खाताको ऋणको सीमा 50 लाख रहेको राष्ट्र बैंकले जनाएको छ। यस्तै भट्टको चल्ती खातामा सन् 2021 जुन 27 देखि 30 सम्म जगदम्बा स्टिल्सको नेपाल इन्भेस्टमेन्ट बैंकबाट शंकास्पद रकम 45 करोड रुपियाँ जम्मा भएको पनि राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले स्पष्ट गरेको छ। यस्तोमा कर्मचारीदेखि राजनीतिक नेतृत्वसम्म सेटिङ मिलाएर व्यावसायिक क्षेत्रमा गुण्डाराजको साम्राज्य विस्तार गर्दै आएको आरोप लागेका दिपक भट्ट अब चाहिँ कानुनको फन्दामा पर्ने संकेत देखिएको छ। भट्टको सेटिङ रहेको राजनीतिक नेतृत्व कमजोर रहेको बेला अनि कर्मचारी तन्त्र समेत निगरानीमा हुँदा अनि यही बेला उनी विरुद्ध राज्यका विभिन्न निकायमा उजुरी परेका कारण अब भट्ट कानुनको पन्जामा पर्ने संकेत देखिएको हो।
जेनजी विद्रोहपछि अन्तरिम सरकार बने लगत्तै दिपक भट्ट विरुद्ध अख्तियार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, प्रहरी लगायतका निकायमा अवैध तरिकाबाट अर्बौं रुपैयाँ आर्जन गरेको भन्दै उजुरी दर्ता भएको थियो। जेनजी अलायन्स नामक समूहले अख्तियारमा भट्टले 10 खर्ब रुपैयाँभन्दा बढीको गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै सो सम्पत्ति जफत गरी राष्ट्रको पुनर्निर्माणमा प्रयोग गर्नुपर्ने मागसहित अख्तियारमा उजुरी दर्ता गरेको छ। विभिन्न दल र शीर्ष नेतासँग नजिक रहेर सत्ता गठबन्धनदेखि पार्टी विभाजनसम्ममा प्रभाव पार्ने आरोप लाग्दै आएको भट्टले सेटिङ र बिचौलियाको रूपमा आर्जन गरेको अवैध सम्पत्ति जफत गरेर तत्काल अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै उनीमाथि छानबिनको माग गरिएको छ। अन्यथा जेनजीले खोजेको परिवर्तन असम्भव रहेको उजुरीमा उल्लेख छ। हुन त सुरक्षा निकायका बन्दोबस्तीका सामग्री तथा हात हतियार आपूर्तिकर्तादेखि जलस्रोत क्षेत्रमा विदेशी कम्पनी ल्याउने कन्सल्टेन्टसम्मको भूमिकामा रहेका भट्ट पहुँचवाला ठेक्का व्यवसायबाट पर्यटनदेखि रियल इस्टेटसम्मको व्यवसायमा संलग्न रहेका व्यक्ति हुन्। व्यापार र व्यवसायलाई विविधीकरण गर्दै पुँजी बजारमा प्रवेश गरेका भट्ट हरेक राजनीतिक दलका नेतासँग नजिक भई सत्ताको चाबी घुमाउने गरेको पहिलेबाट आरोप लाग्दै आएको छ। उनी भट्ट पुँजी बजारमा प्रवेश गरेसँगै सम्पत्ति शुद्धिकरणको शङ्कामा तानिएका थिए र फेरि एकपटक अनुसन्धानको घेरामा परेका छन्। यसरी भट्ट विरुद्ध दर्ता भएको उजुरीले नेपालको वित्तीय, बीमा र प्रशासनिक क्षेत्रको पारदर्शिता र सुशासनको अवस्थामा प्रश्न उठाएको छ। नयाँ सरकार र नियामक निकाय छानबिनमा सक्रिय भइरहेका बेला यो प्रकरण देशको कानुनी राज्य र निजी पहुँचको दुरुपयोग बीचको परीक्षा बनेको छ। छानबिन पारदर्शी भएमा यो प्रकरण भविष्यमा बीमा तथा वित्तीय क्षेत्र सुधारको टर्निङ पोइन्ट बन्न सक्ने अपेक्षा छ। यस्तो अपेक्षा हुनुमा विगतमा सेटिङकै भरमा साम्राज्य विस्तार गर्दै आएका भट्ट देशको पछिल्लो राजनीतिक घटनाक्रमपछि कमजोर बने कि भनेर आंकलन गरिएको पनि हुन सक्छ। तर यो आंकलन गरिहाल्न अहिले हतार हुन सक्छ, किनभने उनको शक्ति सामु पुराना सरकार सधैँ नतमस्तक थियो। भदौ 24 अघिका सबै सरकारको निकट रहिसकेका भट्टमा सत्ताको निकट भएर बिचौलिया तन्त्र फैल्याउने जादु छ। यस्तोमा नयाँ सरकार सामु पनि उनले त्यो जादु चलाउन सक्छन्। त्यसका लागि उनले बिचौलिया सञ्जाल परिचालन गर्न सक्छन्। एक समय काङ्ग्रेस सभापति शेरबहादुर देउवाका नजिक रहेका भट्ट पछि एमाले नेता केपी शर्मा ओली र वामदेव गौतमको परिवारको सदस्य झैँ बने। पूर्व राष्ट्रपति विद्या भण्डारी, गौतम र ओलीसँग उनको सम्बन्ध परिवार जस्तै थियो। गौतमलाई उनी बा भन्थे र आफ्नो गड फादर मान्थे। वामदेवका छोरा हरिश गौतमसँग पनि उनले व्यापारिक साझेदारी गरेका थिए। माओवादी केन्द्रका संयोजक प्रचण्डसँग समेत भट्टले समान व्यापारिक राजनीति चलाए। उनी पहिलेदेखि नेताको नजिक पुगेर कहिले सल्लाहकार बन्छन्, कहिले निर्णयकर्तासँग साझेदार बन्छन् र अन्ततः नीति, ठेक्का र नियुक्तिको दिशा आफैले निर्धारण गर्छन्। अझ सत्ताको रङ्गमञ्चको स्क्रिप्ट समेत यिनै भट्टले लेख्दै आएको बेला मौकामा आरोप लाग्दै आएको छ। कतिसम्म भने नेताहरू बीचको विवाद सुल्झाउने, वार्ता गराउने, ठेक्का मिलाउने र आर्थिक व्यवस्थापन गर्ने माध्यम बनेर भट्ट पटक पटक सत्ता र शक्ति दुवैको केन्द्रबिन्दुमा पुग्दै आएका थिए। भट्टको प्रभाव व्यापारिक क्षेत्रमा मात्र सीमित छैन। उनको कम्पनी इन्फिनिटी होल्डिङ्स प्रणाली मार्फत उनी साना ठूला परियोजनामा अप्रत्यक्ष लगानी गर्छन्, तर उनी कहिले प्रत्यक्ष लगानीकर्ता हुँदैनन्। उनी एजेन्ट बन्छन् जसले ठेक्का, आयात, बीमा वा जलविद्युतको निर्णय कुन दिशामा जाने भन्ने तय गर्छ। सेना, प्रहरी र सशस्त्र प्रहरी बलको राशन ठेक्का, हतियार खरिद, हेलिकप्टर आपूर्ति, जलविद्युत आयोजना, बीमा कारोबार, यहाँसम्म कि नोट छपाईसम्म उनको प्रभाव देखिन्छ। तत्कालीन समयमा विष्णु पौडेल र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उनले जलविद्युत आयोजनाहरूमा नियन्त्रण नै जमाएका थिए। कतिपय आयोजना उनले जानी जानी रोके ताकि अर्को राजनीतिक संयोजन हुँदा त्यसको फाइदा उठाउन सकियोस्। भट्टका नजिकका व्यापारिक समूहमा अहिले शङ्कर ग्रुप सुलभ अग्रवाल सबैभन्दा शक्तिशाली मानिन्छन्। कोरोना महामारीका समयमा निलो नम्बर प्लेटको दुरुपयोग, बीमा खेल र विद्युत महसुल विवाद जस्ता काण्डमा उनीहरू मुछिएका थिए। भट्टको नाम दर्जनौं विवादहरूमा जोडिएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको प्रकरणदेखि हिमालय स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन दबाब दिनेमा उनकै नाम चर्चामा थियो। निजी क्षेत्रलाई पुनर्बिमामा प्रवेश दिलाउन नीति तोडमोड गर्नेदेखि लाइसेन्स दिलाउन ओली र अर्थमन्त्री पौडेलसँग सेटिङ मिलाएको भनेर उनी बदनाम बनेका थिए। यति मात्र होइन, सासूको नाममा खोलिएको प्रणाली मार्फत 52 करोड अवैध निकासीदेखि राष्ट्र ब्याङ्कको निगरानी अनि ओलीबाट सम्पत्ति शुद्धिकरण मुद्दामा उन्मुक्ति पाएको भनेर उनी बदनाम छन्। तर अब चाहिँ उनी कानुनको फन्दामा पर्ने संकेत देखिएको छ।
हुन त यसअघि पनि भट्टको समूहले नेपालमा भ्रष्टाचार, सेटिङ र लुटपाटको चक्रव्यूह चलाएको दावी गर्दै सुरक्षा निकायको बन्दोबस्तीका सामग्री र हात हतियार आपूर्ति, हाइड्रो पावर, बीमा र वित्तीय क्षेत्रमा लाइसेन्स राज चलाएको आरोप नलागेको होइन। नेपालमा गरिने जुनसुकै व्यवसायको अनुमति पाउन भट्ट समूहको आशीर्वाद प्राप्त गर्नुपर्ने व्यावसायिक क्षेत्रमा लुकेको छैन। भट्टको समूहलाई निशुल्क सेयर वा रकम नदी काम गर्नै नसक्ने अवस्था सिर्जना भएपछि व्यावसायिक क्षेत्रमा उनको ग्याङको नाम प्रिपेड नामाकरण भएको छ। विभिन्न दलका शीर्ष नेतासँग नजिक रहेर सत्ता गठबन्धनदेखि पार्टी विभाजनसम्म प्रभाव पार्ने आरोप लाग्दै आएका भट्टले बिचौलिया र सेटिङका रूपमा आर्जन गरेको सम्पत्ति अवैध भएको मात्र होइन, उनको खातामा शङ्कास्पद र अस्वाभाविक कारोबारबाट आएको भनेर खुल्दै जाँदा यति बेला उनी चौतर्फी घेराबन्दीमा परेका छन्, जसबाट बच्न उनले अन्तरिम सरकारसँग हिमचिम बढाउन खोजेको बुझिएको छ। नयाँ सरकारमा पनि बाहिर बसेर सत्ता चलाएको आरोप लागेका सुदन गुरुङ र हामी नेपाली नेटवर्कसम्म उनी नजिक हुन खोजेको चर्चा छ। यस्तोमा उनले फेरि राजनीतिक रङ बदल्ने, अनुकूलन क्षमता प्रस्तुत गर्न अन्तरिम सरकार छेउ पुग्ने र त्यहाँबाट लाभ लिन दाउ गरेको बुझ्न गाह्रो छैन, किनभने व्यापारी भेषका बिचौलिया दिपक भट्टको वास्तविक शक्ति भनेकै सत्तामा जोसुकै होस् तिनलाई आफ्नो बनाउन पैसाको खोलो बगाउन सक्नु हो, जो यसपटक पनि उनले कोसिस गर्ने सम्भावना छ। तर उनको यो जालमा नयाँ सरकार पर्छ कि पर्दैन त्यो भने समयले नै बताउँदै जाला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, हरेक पटक सरकार बदलिने बित्तिकै सत्ताको समीपमा पुग्ने अनौठो क्षमता भएका दिपक भट्ट अहिले भने सत्ताको फेरो समाउन नपाएर निकै तनावमा परेका छन्। आफ्नो खातामा भएको शङ्कास्पद रकम जम्मा प्रकरणले उनलाई अहिले कानुनको पन्जामा फस्ने डर पलाइसकेको छ। त्यसमाथि जेनजीले उनले 10 खर्ब अस्वाभाविक कमाई गरेको भन्दै अख्तियारमा दिएको उजुरीले पनि उनको घाँटी सुकाएको छ। त्यसैले त होला उनी सुदन गुरुङ समूहको फेरो समाएर सत्ताको नजिक हुन खोजिरहेका छन्। चाहिए जति पैसाको खोलो बगाउन सक्ने उनी आफ्ना करतुतलाई व्यापारी भेषको मुखुन्डोले छोपेर बस्न चाहेका छन्। तर उनको त्यो चाह पुरा हुन्छ हुँदैन, नयाँ सरकारले के गर्छ त्यो समयक्रमसँगै थाहा हुँदै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथ विस्तारमा भएको ढिलाइ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र आफ्नो सवारी साधन लिएर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो छ, तर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो न फराकिलो छ न सहज नै। यस्तो देख्दा तपाईँलाई लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईँलाई बताउँ, यो बाटो बनाउन सरकारले पहल गरेको 13 वर्ष नागिसकेको छ। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर चाबैलदेखि महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो भने काम थालेकै 7 वर्षदेखि अलपत्र छ। जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारको व्यवस्थाले यसको विस्तार कार्यले गति लिन नसकेको हो। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
झन्डै 1.5 दशकदेखि आधा चक्रपथ बेहाल। 500 मिटर चक्रपथ 13 वर्षमा पनि बनेन। ठेक्का लिएको चीनका कारण सडकको बिजोग। एउटा सडक विस्तार गर्न कति समय लाग्ला? जवाफ हुन्छ केही महिना वा बढीमा 1 वर्ष। यदि त्यो सडक देशको राजधानीमै छ र राजधानीको पनि मुख्य सडक हो भने त यसलाई तारन्तार गरेर केही महिनामै विस्तार सक्नुपर्ने हो। तर दुर्भाग्य भनौँ, नेपालमा त्यसो हुन सकेको छैन। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ। तर पहिलो खण्ड सकिएको 8 वर्ष भइसक्दा पनि अझैसम्म दोस्रो खण्ड कलङ्की महाराजगञ्जको सडक विस्तारको काम चाहिँ अलपत्र नै छ।
काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। कलङ्कीदेखि चक्रपथसम्मको विस्तारको पहिलो खण्ड सकिएको भने पनि बल्खु गाँखेल क्षेत्रमा पर्ने 500 मिटर सर्भिस लेन अझै अधुरो छ। सरकारी लापरवाही, डिजाइन परिवर्तन र बजेट अभावका कारण निर्माण रोकिएको यो खण्ड अझै अलपत्र परेको हो, जसले सर्वसाधारणलाई सास्ती परेको भन्दै उनीहरू आक्रोश पोख्छन्।
अगाडि बढेको त्यति त लाग्दैन, बढ्न त बढिरहेछ। जति बढियो, जति बिस्तारै काम जति बढ्यो त्यति नै अब झन् सास्ती भइरहेछ। त्यही भएर अब धेरै सास्ती, मेरो विचारमा चाहिँ धेरै सास्ती छ, धुलो धुवाँ त्यत्तिकै छ। अब सहज चाहिँ छैन यो यात्रामा, अलिकति यो धुलो धुवाको कारणले चाहिँ गाह्रै छ। नेपाल सरकारको पनि अलिकति कमी कमजोरी, नेपाल सरकारको पनि अलिकति अब लापरवाही भन्ने सुन्छु। अब न्युजमा सुनेअनुसार कहीँ कता चाहिँ यो चिनिया ठेकदारले चाहिँ अब वास्तविक रूपमा चाहिँ नेपाल सरकारबाट चाहिँ फाइनली कुनै डिसिसन नपाएको, अब कहीँ कता यो अब जुन अब घरहरू हटाउनु पर्ने छ नि, यो साँघुरो बाटो छ, त्यसमा चाहिँ अलिकति मौजातहरू के के नमिलेको, अब नबुझेको, अब यो घर भत्काउनलाई समस्या भएको चिनिया ठेकदार कम्पनीलाई भन्ने कुरो चाहिँ मैले सुनेको छु, न्युजमा देखेको पनि हो। त्यही भएर चाहिँ यही सहजताले गर्दा, यही अब समस्याले गर्दा यो चक्रपथ चाहिँ बिस्तारो हुन्छ नि नसकेको ढिलासुस्ती भएको, त्यसले गर्दा चाहिँ अब यातायातमा पैदल यात्रीदेखि लिएर अब साधनहरू पनि अलिक गाह्रो, कुनै ठाउँमा साँघुरो भएको र ट्राफिक जाम भएको कारण चाहिँ मलाई यही हो जस्तो लाग्छ मलाई।
कहिले चिनिया पक्षको अडान त कहिले सरकारी व्यवस्थाका कारण चक्रपथको दोस्रो खण्डको सडक विस्तार योजना अलपत्र छ। त्यसमा पनि कलङ्कीदेखि वसुन्धरा हुँदै सुकेधारा धोबी खोलासम्मको सडक विस्तार सन् 2018मा सम्झौता भएर पनि 8 वर्षसम्म सुरु भएको छैन। राजधानीको मुहार मानिने चक्रपथको यस्तो दुर्दशाले मुलुकको विकासको गति र सरकारी समन्वय क्षमतामाथि प्रश्न उठेको छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको 13 वर्ष बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। चक्रपथ सुधारको पहिलो खण्ड अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ, तर यही खण्डमा पर्ने 500 मिटर सर्भिस लेन चाहिँ अझै अपुरो छ। 2069 सालमा चीन सरकारको अनुदानमा सहयोग सुरु गरिएको उक्त परियोजनामा चिनिया company Shanghai construction group company लिमिटेडले काम गरेको थियो। बल्खु गाँखेलदेखि सीता पेट्रोल पम्पसम्मको 500 मिटर सर्भिस लेन भने नेपाल सरकारको जिम्मामा थियो, तर दुर्भाग्य भनौँ त्यो सर्भिस लेन अझै अधुरो छ, जसलाई सर्वसाधारण अघिल्लो सरकारको लापरवाहीको रूपमा अर्थ्याउँछन्।
मानवीयताका दृष्टिकोणले हेर्दाखेरि यो गम्भीर प्रकृतिको अपराध हो। कुनै पनि देशको शासकले यति गैर जिम्मेवार ढङ्गले काम गर्दैन, तर यो देशका शासकहरू यति गैर जिम्मेवार छन्, उनीहरूमा अमानवीयताको पराकाष्ठा नै छ। यिनीहरूको त्यो राजनीतिक पृष्ठभूमि पनि त्यस्तै छ। यिनीहरू नेपालीहरूलाई खतम गरेर, नेपालीहरूलाई मारेर, नेपालीहरूलाई हत्या गरेर, विदेशीहरूसँग अवैध सम्बन्ध राखेर शासनमा आएको हुनाले यिनीहरूको विवेकले काम गर्दैन। यिनीहरू आफू बाँचे पुग्छ, दुनियाँ जेसुकै होस्, यिनीलाई केही पनि प्रभाव हुँदैन, मतलब हुँदैन। यो सामान्य कुरा थिएन। यति लामो समयसम्म यो दायाँ बायाँ यस्ता चाहिँ ठुल्ठुला रुखहरू थिए, प्रदूषणका हिसाबले, हावाको हिसाबले ती रुखहरू चाहिन्थ्यो। तिनीहरूले एकैचोटि दनादन यो रुख काटेर फालिदिए, बाटो यस्तो चौपट बनाइदिए। अहिलेसम्म पनि यो उनीहरूले सुचारू गर्नुपर्ने हो नि, समयमा भनिसकेपछि त गर्नुपर्ने हो नि। उनीहरूले त्यो किन गरेनन् त भन्दा उनीहरूलाई यो देश विकास होस्, नेपाली जनताले सुख र शान्तिले स्वस्थपूर्वक बाँच्न पाउन् भन्ने कुरा उनीहरूको त्यो दिमागमै छैन क्या। जुन देशको शासक अविवेकी हुन्छ, जुन देशको शासक दानवीय चिन्तन र चरित्रबाट चाहिँ अभिप्रेरित भएर शासनमा आएको हुन्छ, त्यस्तो देशको दुनियाँले यस्ता खालका जीवन बाँच्न बाध्य हुनुपर्छ।
सडक विभागका अनुसार कलङ्की अन्डरपास निर्माणका क्रममा केही घर हटाउनु पर्ने भएपछि विवाद उत्पन्न भयो। त्यसपछि डिजाइन नै परिवर्तन गरियो, जसले आयोजनाको लागत बढायो। चीनले थप बजेट दिन नमानेपछि नेपाल सरकार आफैले त्यो काम गर्ने सहमति भयो। त्यसयता काम सुरु नहुँदा यही खण्डको 500 मिटर सडक अझै पुरा भएको छैन।
त्यो खण्डको निर्माण पुरै नभएको भन्न नमिल्ला, किनभने तपाईँ यदि बल्खुबाट जाँदैन हुन्छ भने राइट ह्यान्ड साइडमा बनिसकेको थियो, त्यो टाइममै बनाएको थियो। लेफ्ट ह्यान्ड साइडमा इस्यु छन्, त्यो तपाईँको त्यहाँ स्लोप स्टेबिलिटीका इस्यु भयो, प्लस जग्गा विवाद पनि भएर पनि त्यहाँ काम नभएका हुन् होइन। र त्यसमा चाहिँ सुरुका चाहिँ जुन चाहिँ अलिकति त्यो माथिको घरहरू चाहिँ जोखिममा आएपछि त्यहाँ डिजाइन चेन्ज गरेर उहाँहरूले अर्को कन्ट्र्याक्टबाट सम्बन्धित प्रोजेक्टबाट गर्नुभयो, त्यसले गर्दा त्यो खण्डमा डिले भयो, प्लस अलिक जग्गा विवाद पनि थियो त्यहाँ। अनि त्यहाँबाट फेरि अर्को बाटोहरू पनि छन्, त्योभन्दा माथिल्लोमा पनि छन्, ती सबैलाई कोअर्डिनेसन गर्न र जग्गा विवाद प्लस त्यो डिजाइन चेन्ज, यो पहिरोको चाहिँ कसरी गर्ने, यी सबैले समग्रमा गर्दाखेरि त्यहाँ त्यो साइडमा डिले भएको सर्टेन पार्टमा, राइट ह्यान्ड साइडमा त धेरै अगाडि नै लगभग 4 वर्ष अगाडि नै तपाईँको त्यो सबै कम्प्लिट भइसक्यो हो।
यसमा जग्गा विवाद पनि एउटा इस्यु थियो, ल्यान्डस्लाइडको पनि इस्यु थियो होइन। त्यहाँ चाहिँ एकदम डिप कट छ, माथि बाटो छ, त्योभन्दा पनि अहिले हाम्रो जुन सर्भिस छ त्योभन्दा पनि माथि बाटो छ। त्यो टेक्निकल कम्प्लेक्सिटी प्लस जग्गा विवाद मेजर यही दुईवटा कारण हो।
चक्रपथ विस्तारको पहिलो खण्डका लागि छुट्याएको बजेट बढाउन नमिल्ने भएपछि चक्रपथ सडक खण्डको 500 मिटर सर्भिस लेनको काम बाँकी छाडेर नेपाललाई हस्तान्तरण भएको हो। त्यही बाँकी काम 2071 फागुनदेखि ठेक्का भएको र आउने आर्थिक वर्षमा काम सकिने चक्रपथ विस्तार आयोजना बताउँछ।
अब यो पहिला फर्स्ट फेजको काम हुँदाखेरि डकुमेन्ट हेर्दाखेरि कलङ्कीको अन्डरपास बनाउने क्रममा चाहिँ त्यो बनाउने भनेको कारणले पछि चाहिँ केही कामहरू फर्स्ट फेजको घटेको देखिन्छ। त्यो घट्दाखेरि यो सर्भिस लेन र सर्भिस लेनको काम चाहिँ छुटेको देखिन्छ। त्यो सर्भिस ट्र्याक बनाउनलाई ठेक्का लागेको म आउँदाखेरिसम्म देखिएको थिएन। अहिले चाहिँ हामीले वार्षिक रूपमा विनियोजित बजेटबाट सानो ठेक्का लगाएर एउटा सेक्सन चाहिँ काम गर्दैछौँ। अब त्यो सकिएपछि अर्को सानो सेक्सन फेरि निकाल्न बाँकी नै रहन्छ अझै थोरै। यो हामीले लगाएको अहिलेको ठेक्का यो चालु आवामा सकिन्छ, त्यसपछि बाँकीको फेरि ठेक्का निकाल्नुपर्ने हुन्छ। कलङ्कीदेखि सुकेधारा सबै यो रिङ रोड प्रोजेक्टले हेर्दैन। रिङ रोड प्रोजेक्टले कलङ्कीदेखि वसुन्धरासम्म चिनिया पक्षसँग जुन एमयु भएको छ वसुन्धरासम्म भनेर त्यतिसम्म मात्रै हेर्छ। महाराजगञ्जदेखि उता सुकेधारापट्टि सडक डिभिजन काठमाडौँबाट काम भइरहेको हो। त्यसको अब कलङ्कीदेखि वसुन्धराको अहिले चिनिया पक्षबाट डिजाइन लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
कलङ्कीदेखि नारायण गोपाल चोक हुँदै सुकेधारा धोबी खोलासम्मको दोस्रो खण्डको काम अहिले अस्तव्यस्त छ। सन् 2018मै सम्झौता भएर पनि 8 वर्ष बितिसक्दा समेत मुख्य सडक निर्माण कार्य थालिएको छैन। सर्भिस लेनमा केही सुधार गरिए पनि प्रमुख लेन वर्षेनी झारपात र घाँसले ढाकिएको छ। काठमाडौँको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरू लामो समयदेखि गम्भीर स्वास्थ्य समस्या झेलिरहेका छन्। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा सडक विस्तारको काम सन् 2018मा सम्झौता भएर 8 वर्ष बितिसक्दा पनि सडक नबन्दा राजधानीको यो खण्ड यात्रीका लागि शास्तिको पर्याय बनेको छ। विस्तारको प्रतीक्षा गर्दै यात्रु, व्यापारी र स्थानीय जनताले 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको सामना गर्नु परेको उनीहरूको गुनासो छ। यसरी काठमाडौँको चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्कीदेखि वसुन्धरा खण्डको सडक विस्तारमा 8 वर्षदेखि भइरहेको ढिलाइका कारण सर्वसाधारण यात्रु तथा स्थानीय बासिन्दा गम्भीर समस्यामा परेका छन्। सम्झौता अनुसार निर्माण कार्य सकिसक्नु भए पनि सडकको दयनीय अवस्था, खुल्ला ढल, नहटाइएका पोल र भग्नावशेषले राजधानीकै प्रमुख सडक अस्तव्यस्त बनेको छ। यस्तोमा देशकै केन्द्रमा पर्ने चक्रपथको निर्माणमा यति ढिलाइ हुँदा अन्यन्त्रको अवस्था अनुमान लगाउन कठिन छैन। राजधानीकै महत्वाकांक्षी आयोजना 13 वर्षमा पनि पूरा नहुनु सरकारी लापरवाही र समन्वयहीनताको ज्वलन्त उदाहरण हो, जो नयाँ सरकारले प्राथमिकतामा राखेर समाधान गर्ला कि भन्ने आशा छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्यपछि सरकारले तदारुकता नदेखाउँदा रोकियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।